2017 सालमा भौतिक काण्ड मार्फत नेपालमा पञ्चायती व्यवस्थाको सुरुवात गरेको थियो। त्यो राजा महेन्द्रलाई तत्कालीन पञ्चायती सरकारलाई विद्यार्थीहरूले 2021 साल वैशाख जेठ 1 गते तीनटा विषय राखेर आन्दोलनको, देशव्यापी आन्दोलनको निमित्त नयाँ ढङ्गको विद्यार्थी आन्दोलनको सुरुवात हामीले आजको दिनदेखि गरेका छौँ र यो आजको दिन 44औं विद्यार्थी दिवसको रूपमा हामीले मनाइराखेका छौँ। त्यसैले सबै शालिगहरू ध्वस्त गर्दै नारायणहिटी दरबारमा बसेको ज्ञानेन्द्रसम्म नष्ट गरेर विद्यार्थीहरूले साँचो गणतन्त्रको घोषणा गर्ने एउटा महान सुरुवात आज हामीले गर्न लागिराखेका छौँ। हामीले यहाँको राजा महाराजाको शालिग भत्काएर सुरुवात गरेका छौँ र यो शालिग भत्काउने काम ज्ञानेन्द्रलाई ढाल्ने ढालुन्जेलसम्म निरन्तर जारी। यति बेलाको राजनीतिका विरुद्ध हामीले खबरदारी गर्न जरुरी छ। हामीले भन्यौँ, जनता मागप्रति तुषारापात गर्ने राजनीति एउटा चुनौती खडा राखेको छ। तपाईँहरू सबैलाई थाहा छ, 21 सालमा हाम्रा साथीहरू गिरफ्तार भएका थिए। सोभियो खोल्न पाउने अधिकार खोसिएको थियो। थुप्रै विद्यार्थीहरूको टाउको फुटेर रगत बगेको थियो। ठिक आज नेपालगञ्जमा हाम्रा 4 जना साथीहरूलाई घाइते बनाइएको छ र अरू 4 जना साथीहरूलाई गिरफ्तार गरिएको छ। तर साथीहरूले राजा महेन्द्रको टाउको हातमा लिएर जुलुस सहरमा, त्यसैको एउटा निरन्तरता यहाँ साथीहरूको हातमा 17 सालको नायक महेन्द्रको टाउको हातमा छ। यदि जनताको भावनाको प्रतिनिधित्व गर्ने हो भने गिर्जा सरकारले दरबार मार्गको शालिग उखालोस् र स्वयम्भूमा जन्म सङ्ग्रहालयमा राखोस्। हामी त्यो माग गर्छौँ। चार शहीदहरू शहीद गेटमा छन्। शहीदहरूको टाउकोमा राजा महेन्द्रको शालिग राखिएको छ। हामी गिर्जासँग फेरि पनि माग गर्छौँ, यो शालिग क्रेन लाएर उखालियोस्। हामीले यसैभरिका शालिगहरू फुटाल्ने, ध्वंस गर्ने र गणतन्त्रको भावनाको सडकमा प्रतिनिधित्व गर्ने एउटा अभियान सुरुवात गरेका छौँ। नेपालगञ्जमा महेन्द्रको शालिगको टाउको साथीहरूले हातमा लिएर सडकमा नारा जुलुस गरिराख्नु भएको छ। त्यसै गरी आज यो अभियान चलिराखेको छ र हामी चाहन्छौँ अखिल क्रान्तिकारीको हातबाट शहीद गेटको महेन्द्रको शालिग उखाल्न नपरोस्। त्यसै कारण साथीहरू, हामी चाहन्छौँ यति बेला विरोधी आन्दोलन, गणतन्त्रको पक्षमा आन्दोलन, राष्ट्रियताको पक्षमा आन्दोलनको नेतृत्व अखिल क्रान्तिकारीले गरिराखेको छ। हामी चाहन्छौँ विद्यार्थीहरूका जायज मागहरू केशर महलमा बस्ने शिक्षा मन्त्रीले सम्बोधन गरोस्, सिंहदरबारमा बस्ने गृह मन्त्रालयले गरोस् र सिंहदरबारमा बस्न छोडेर बालुवाटारमा बस्ने छोटेर